बिश्ने नगर्ची भने चाहिँ पृथ्वीनारायण शाहले त्यो राष्ट्र एकीकरण गर्न खोज्दाखेरि ढुकुटीमा पैसा भएन, अनि के गर्ने होला भनेछन्। र बिश्ने नगर्ची भन्ने एउटा रमाईसँग पनि गएर सल्लाह गरेछन् क्या। त्यो बेलाको शासक भद्र नै रहेछन् भनौँ न, अहिलेको जस्तो होइन।
पृथ्वीनारायण शाहले।
अनि भन्दाखेरि यी दलित अब नजिकै पर्दैन, अछुत।
अहिलेकाले त तपाईँहरूलाई त दलित भन्छन्, अछुत पनि पो भन्छन् त कतिले त।
अनि पृथ्वीनारायण शाहले गएर आफूभन्दा धेरै जेठा यीलाई चाहिँ करिब 300 वर्ष अगाडि जन्मिएका यी के अरे यिनलाई चाहिँ नगर्चीलाई चाहिँ गएर यस्तो छ, अब मलाई राष्ट्र एकीकरण गर्नु मन छ, राष्ट्र युद्ध लडेर धेरै राज्यहरू मिलाएर ठुलो राज्य बनाउने रहर छ, पैसा छैन, के गर्ने होला नगर्ची भन्दाखेरि अनि नगर्ची भित्र जानु अनि बुढीसँग आएर एक मोहर दिनुभएछ कि। अनि एकचोटि त रिस उठेछ अरे के पृथ्वीनारायण शाहलाई, है मलाई के गरिब ठानेर भिख दिएको? अनि होइन नि महाराज, यो त गोर्खामा 1200 घर छन्, सबैबाट एक एक मोहर उठाउनु त भइहाल्छ भनेपछि पृथ्वीनारायणको दिमाग चाहिँ क्लिक भएछ कि। त्यसरी नै फन्ड रेज गरेर जनश्रमदान, यही हो जनश्रमदानकै कन्सेप्ट हो यो।
आज तपाईँले
ट्याक्क चाहिँ अनि हात हतियार किनेर अनि राज्य एकीकरणमा लायो भन्ने छ।